नमस्कार, नेपाल टाइम्समा स्वागत छ। इरानमा नयाँ राष्ट्रपतिका लागि भएको निर्वाचनमा कट्टरपन्थी मानिएका नेता शहीद जिलिललाई पराजित गर्दै इरानको राष्ट्रपति निर्वाचनमा सुधारवादी नेता मसुद पेजेस्कियान विजयी भएको खबरले विश्वको ध्यान खिचेको छ। चुनावी नतिजा अनुसार गणना गरिएको 3 करोड मत मध्ये डाक्टर मसुद पेजेस्कियानले 53.3% मत प्राप्त गरेका छन् भने जिलिलीले 44.3% मत प्राप्त गरेका छन्। यो सँगै 50 दिन भन्दा पनि कम समयमा इरान कट्टरपन्थी पश्चिम विरोधी राष्ट्रपतिबाट सुधारवादी राष्ट्रपतिको नेतृत्वमा पुगेको भन्दै यस विषयलाई राजनैतिक जानकारहरूले विभिन्न कोणबाट नियालिरहेका छन्। यसको प्रमुख कारण भने इरानमा यस्तो परिवर्तन होला भन्ने कसैले ठानेका थिएनन्। शनिबार निर्वाचित भएका मसुद पेजेस्कियान 19 वर्ष अघि इरानका अन्तरिम सुधारवादी राष्ट्रपतिका बेलामा स्वास्थ्य मन्त्री भएका थिए। त्यसपछि सुधारवादीहरूले राष्ट्रपति उम्मेद्वार बन्नका लागि समेत प्रतिबन्धको सामना गरिरहेका उनी सुधारवादीहरूका लागि नै एक आदर्श उम्मेद्वारका रूपमा देखिएका थिएनन्। तर सुधारवादीहरूले यसपटक जित्न सकिने मौका रहेको महसुस गर्दै आफ्नो सम्पूर्ण शक्ति लगाएर पेजेस्कियानलाई निर्वाचित बनाएका छन्। त्यसैले आज हामी इरानमा नयाँ राष्ट्रपति चुनिएका सुधारवादी नेता मसुद पेजेस्कियानको यस अघिका र अबका राजनीतिक यात्रा तथा उनको विजय विश्वकै राजनीतिक वृत्तमा उत्पन्न भएको हलचलका बारेमा कुराकानी गर्नेछौँ। इरानका पूर्व राष्ट्रपति इब्राहिम राइसी राष्ट्रपति पदमा रहँदा गत मे महिनामा हेलिकप्टर दुर्घटनामा उनको मृत्यु भएपछि निर्वाचन भएको हो। जुन 28 गते भएको पहिलो चरणको मतदानमा कुनै पनि उम्मेद्वारले बहुमत पाउन सकेका थिएनन्। त्यस समयमा इरानमा अहिलेसम्मकै सबैभन्दा कम मतदान अर्थात् 40% रहेको थियो। त्यसो त इरानी संविधान अनुसार राष्ट्रपति पदमा उठ्ने सबै उम्मेद्वारलाई त्यहाँको शक्तिशाली गार्डियन काउन्सिलले जाँच गर्नुपर्ने हुन्छ। उक्त काउन्सिललाई सन् 1997 देखि 2005 सम्म सत्ता चलाएको सुधारवादी गुट विरुद्ध पक्षपातपूर्ण व्यवहार गरेको आरोप लाग्दै आएको छ। पछिल्ला तीनवटा राष्ट्रपति निर्वाचनमा पनि आफ्नै सबैभन्दा उच्च तहका उम्मेद्वारलाई उक्त काउन्सिलले अयोग्य घोषित गरेको सुधारवादीहरूले गुनासो गरेका थिए। उनीहरूले आफ्नो गुटका केही खासै नचिनिएका व्यक्तिले मात्रै उम्मेद्वारका रूपमा चुनावमा भाग लिने मौका पाउने बताउने गरेका थिए। गत मे 19मा तत्कालीन राष्ट्रपति इब्राहिम रइसीको हेलिकप्टर दुर्घटनामा निधन हुँदा पनि धेरैले पुनः परम्परावादी शक्तिले नै त्यहाँ चुनाव जित्ने भन्दै टिप्पणी नै गरेका थिए। उक्त काउन्सिलले जुन 9मा उम्मेद्वारहरूको जाँचको नतिजा सार्वजनिक गरेपछि पनि सुधारवादीहरूले चुनाव जित्लान् भन्ने अपेक्षा कसैले गरेका थिएनन्। यस्तै मसुद पेजेस्कियान 6 जना उम्मेद्वार मध्ये अन्य उम्मेद्वारसँग मत र अडा नमिल्ने एकमात्र उम्मेद्वार थिए। इरानका प्रिन्सिपलिस्टहरू सुधारवादीका तुलनामा अधिक रूढिवादी र शासन सञ्चालनमा कट्टरपन्थी इस्लामिक संरक्षणहरूलाई अपनाउनु पर्ने मान्यता राख्दछन्। इरानका सर्वोच्च नेता आयातोल्लाह अली खामेनी सोही गुटबाट आएका हुन्। इस्लामिक रिभोल्युसनरी गार्ड्स कोर पनि सुधारवादी भन्दा प्रिन्सिपलिस्टसँग नजिक मानिन्छ। पछिल्ला वर्षहरूमा इरानमा प्रिन्सिपलिस्टले एउटा समन्वयकारी प्रक्रियाबाट सुधारवादीलाई शक्तिबाट बाहिर निकालिरहेको पनि देखिएको छ। यो प्रक्रियामा खामेनीको समर्थन नगर्नेहरूलाई उनका चरम समर्थक अनुदारवादी व्यक्तिलाई त्यो पदमा ल्याएर हटाइने गरेको छ, जसले गर्दा देशमा प्रतिरोध पनि उत्पन्न भएको थियो। विशेष गरी सन् 2009मा सुधारवादीहरूले राष्ट्रपति निर्वाचनमा धाँधली भएको दावी गरे र लाखौं मानिसहरू विरोध प्रदर्शनमा उत्रिएका थिए। तर इस्लामिक गार्ड्स र उसको मिलिसिया वासेजले ती विरोध प्रदर्शनलाई हिंसात्मक ढंगले दबाए र सन् 2021मा इब्राहिम रइसीले राष्ट्रपति चुनाव जित्दा केही विश्लेषकले त्यहाँ प्रक्रिया मात्र पूरा गरिएको बताएका थिए। रइसीले पनि खामेनीको जस्तै नीतिहरू अपनाएको चर्चा चलेको थियो। हुन पनि हो, उनले अपनाएका आन्तरिक र बाह्य दुवै नीतिहरू खामेनीले सधैँ अघि सार्दै आएको मतसँग मिल्ने खालका थिए। त्यसो त सुधारवादी राजनीतिज्ञहरूसँग जटिल सञ्जाल र सम्बन्ध हुँदाहुँदै पनि पूर्व विदेश मन्त्री मोहम्मद जवाद जरीफलाई चुनावी अभियानका लागि नियुक्त गरेका पेजेस्कियानको मुख्य चुनावी रणनीति अनुदारवादीहरूको पश्चिमा विरोधी विदेश नीतिलाई आक्रमण गर्नु रहेको थियो। उनले सन् 2015मा एक व्यापक सम्झौता सहित परमाणु वार्ता सफल बनाए तापनि जरीफ सुधारवादी व्यक्ति नभई प्राज्ञिक क्षेत्रबाट आएका व्यक्ति हुन्, जसलाई निर्वाचन अघि पेजेस्कियानका पक्षमा व्यापक प्रचार गरेकाले उनको दाहिने हातका रूपमा पनि हेरिन्छ।
जरीफलाई सँगै राखेर सार्वजनिक गरेको घोषणा पत्रमा पेजेस्कियानले आफ्नो विदेश नीति त पश्चिम विरोधी न पश्चिम विरोधी हुने घोषणा गर्दै दुवै रुस र चीनसँग नजिक हुने राइसीको नीतिको आलोचना गरेका थिए। उनीहरूले पश्चिमासँग वार्ता गरेर देशको परमाणु कार्यक्रममा भएको अवरोधको सम्बोधन गर्न तथा प्रतिबन्धहरू कम गर्न एवं आर्थिक संकट समाधान गर्न उनीहरूको समूहले मात्र सक्नेमा जोड दिएका थिए भने अन्य उम्मेद्वारले र सर्वोच्च नेताले त्यस्तो मतको आलोचना गरेका थिए। इरानी नीतिका लागि क्षेत्रीय स्तरमा सबैभन्दा महत्वपूर्ण पक्ष कुर्ड्स फोर्सले गर्ने काम रहँदै आएको छ, तर उनीहरूमाथि राष्ट्रपतिको प्रत्यक्ष नियन्त्रण हुँदैन। उनीहरूले के गर्ने वा नगर्ने भन्ने निर्णय सर्वोच्च नेताले मात्र गर्न सक्नेछन्। तपाईले भने इरानमा अनपेक्षित रूपमा उदाएर राष्ट्रपतिको निर्वाचनमा विजय हासिल गरेका पेजेस्कियानलाई कसरी नियालिरहनु भएको छ? के उनले रुस, युक्रेन तथा इजरायल हमास बीचको जारी युद्धका बीच तथा मित्र राष्ट्रहरूसँगको सम्बन्ध कसरी मजबुत बनाउन सक्लान् त? आफ्ना विचारहरू अवश्य व्यक्त गर्नुहोला।